नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। इजरायलमा भएको आक्रमणमा केही नेपाली हताहती भएको आशंका, अवस्था यकिन गर्न सम्पूर्ण सरकारी संयन्त्र परिचालन, घाइते 3 जनाको उपचार हुँदै।
आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ।
इजरायल र हमासबीच चलिरहेको भिडन्तमा परी 900 भन्दा बढीको मृत्यु, घाइते हुनेको संख्या 4000 नाग्यो। सीआईबीले बुझायो भेप मार्फत भएको अवैध सुन तस्करीको प्रतिवेदन। पूर्व सभामुख महराका छोरा राहुल सहित 3 जनालाई मुद्दा चलाउन राय। विकासका लागि नेपाल, चीन र भारतबीच साझेदारी आवश्यक रहेको प्रधानमन्त्रीको भनाई। कार्ययोजना बनाएर बीआरआई अघि बढाउने प्रतिबद्धता।
गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु।
मधेस प्रदेशका पूर्व मन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। स्वास्थ्य विज्ञान प्रतिष्ठानको रकम हिनामिना गरेको आरोप, करिब 18 करोड बिगो दाबी। आजदेखि चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा सबै प्रकारका उपभोग्य वस्तुमा सहुलियतको व्यवस्था। अब खबरको सिलसिला प्रारम्भ गरौं इजरायलमा नेपाली हताहती भएको आशंका सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपाली मध्ये केही व्यक्ति हताहत भएको आशंका गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई इजरायलमाथि प्यालेस्टाइनी विद्रोही हमासले गरेको आक्रमणबारे जानकारी दिने क्रममा उनले इजरायलमा अध्ययनका लागि गएका विद्यार्थीमध्ये केही हताहती भएको आशंका रहेको बताएका हुन्।
65 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिण इजरायल,
मन्त्री साउदले इजरायलमा रहेका नेपालीको अवस्था यकिन गर्न र उद्धार गर्नको लागि सम्पूर्ण सरकारी संयन्त्र परिचालन गरिएको बताए।
बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। नेपालीहरूलाई जानकारी सम्प्रेषण गर्न इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहल कदमी लिइरहेको छ।
परराष्ट्र मन्त्री साउदले इजरायलमा भएको आक्रमणबारे नेपालले गम्भीरताका साथ लिएको बताए। सरकारले इजरायलमा रहेका नेपालीको उद्धारको लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा एउटा संयन्त्र स्थापना गरेको पनि उनले जानकारी दिए।
साथै इजरायलमा रहेका दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। उनीहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्री
संयन्त्रले घटनाको निरन्तर अनुगमन, वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा आवश्यक निर्णय लिने, समन्वय तथा सहयोगका सम्पूर्ण कार्य गर्ने बताइएको छ। मन्त्री साउदले हमास समूहबाट गम्भीर आक्रमण भएकाले सो स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको बताए। उनका अनुसार 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको बताए। तीमध्ये केही हताहत भएको हुन सक्ने उनको भनाइ छ। मन्त्री साउदका अनुसार इजरायलमा हाल 4500 नेपाली केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये कृषि विश्वविद्यालयबाट 119, त्रिवीबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 विद्यार्थीमध्ये 17 जना नेपाली दक्षिणी इजरायलको किबुज अलुमिन भन्ने स्थानमा अध्ययनरत छन्।
लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये।
प्यालेस्टाइनको हमास लडाकुबाट इजरायलमा गरिएको हमलामा धेरै मानिसहरूको हताहत भएको खबरहरू बाहिरिएका छन्। विशेष गरी इजरायलमा अध्ययन र रोजगारीमा पुगेका नेपालीहरू पनि हमास लडाकुको आक्रमणमा परेको भन्ने खबर प्राप्त भएको छ। यस विषयमा हामीलाई जानकारी दिनको लागि इजरायलमा रहनुभएका दीपक प्रसाद ओली हामीसँग जोडिनु भएको छ। दीपक, तपाईँ अहिले इजरायलमा हुनुहुन्छ, घटनाको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। खास गरेर भन्नुपर्दाखेरि त्यहाँको पछिल्लो ताजा अवस्था के रहेको छ र नेपालीहरू पनि घटनामा परेको, हताहती भएको खबर नेपाल सरकारले बताइरहेको अवस्थामा तपाईँले त्यहाँ प्राप्त गरेको खबर के छ, हामीलाई जानकारी गराउनुहोस्।
नमस्ते सम्पूर्णमा। विशेष गरेर अहिलेको ताजा अवस्था चाहिँ अहिले हाम्रो कस्तो छ भनेदेखि आपतकालीन अवस्थाहरू छैन। एकदमै निडर रूपमा हामी चाहिँ एटलिस्ट यो तेल अभिभ सिटीदेखि लिएर धेरै सहरहरू चाहिँ खुल्ला भइसकेको अवस्था छ। यहाँ अहिले चाहिँ त्यस्तो भयावह अवस्था सृजना छैन र एकदमै यहाँको सुरक्षा निकायको एकदमै अन्डरमा र उहाँहरूले एकदमै राम्रोसँग परिचालन गरिकन जति पनि यहाँनिर चाहिँ एउटा भयावह स्थिति थियो त्यसलाई चाहिँ एक किसिमबाट अहिले सरलतातर्फ गएको छ। अब यहाँ हाम्रो नेपाली समुदाय पनि यसबाट अछुतो रहन पाएन। त्यसमा अघि हाम्रो यहाँ चाहिँ अपडेटहरूमा हाम्रो दुईजना भाइहरू चाहिँ सकुशल हुनुहुन्छ र दुईजना भाइहरूलाई चाहिँ त्यो ठाउँबाट ठाउँ सार्ने कार्य हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ त्यहीँको फार्मर गिलात भन्नेसँग पर्सनली फोन वार्ता गरेर उनीहरूलाई चाहिँ हिजो त्यो त्यत्रो गोलीगाठा लागेको ठाउँमा चाहिँ एकदमै डर भएको कारणले गर्दाखेरि उनीहरूलाई अहिले ठाउँ परिवर्तनको लागि चाहिँ गाडी पठाइसकिया छ र उनीहरूलाई लगभग भनेको एक घन्टाको अन्तरालमा उनीहरूलाई ठाउँ सारेर चाहिँ सुरक्षित ठाउँमा उहाँहरूलाई लिएर आउँदै हुनुहुन्छ, सुरक्षित ठाउँमा आउँदै हुनुहुन्छ। त्यसै गरी हस्पिटलमा चाहिँ अहिले चारजना भाइहरू चाहिँ सामान्य अवस्थामा आइसक्नु भएको छ। दुईजनाको चाहिँ खुट्टामा गोली लागेको थियो र उहाँहरूको स्वास्थ्य उपचारमा एकदमै राम्रो भएर उहाँहरू अहिले सामान्य अवस्थामा बोलचाल गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने एकजना भाइ चाहिँ हाम्रो सम्पर्कविहीन हुनुहुन्छ हिजोदेखि नै, मैले नाम लिन चाहिनँ। त्यसै गरी हाम्रो 7जना चाहिँ हस्पिटल स्रोतले चाहिँ आधिकारिक नेपाल एम्बेसीलाई नबुझाए तापनि हस्पिटल स्रोतबाट हिजो बेलुका यहाँको इजरायली टाइम 11 बजे नै 7जना हाम्रो नेपाली भाइहरूको चाहिँ एकदमै दुःखद समाचार असानिक निधन भएको छ। त्यसै गरी 3जना एकदमै घाइते अवस्थामा हुनुहुन्छ। गर्दाखेरि 17जनाको डिटेल्समा 2जना सकुशल हुनुहुन्छ, 4जना हाम्रो वर्सेवाको एउटा हस्पिटलमा उपचारार्थ हुनुहुन्छ सामान्य अवस्थामा। त्यसै गरी 7जनाको मृत्यु भइसकेको
दीपकजी, जस्तो अब 7 जना चाहिँ निधन भएको भन्ने कुरा चाहिँ पुष्टि भएको हो नेपाली,
पुष्टि हिजो बेलुका नै भइसकेको। तर के छ भन्दाखेरि हामीले अब पुष्टि गर्नको लागि
जस्तो अब दूतावासले नाम खुलाउने, परिवारसँग समन्वय गर्ने, नेपाल सरकारसँग समन्वय गर्ने के त्यस्तो कुनै कार्यहरू गरेको छैन त्यहाँ?
होइन गरेको छ, तर त्यहाँ तपाईँहरूले भने जस्तो र यहाँ देखे जस्तो छैन। यहाँ भनेको भर्खर अलिकति एक दुईवटा सिटीमा मात्रै हामी गाडी लिएर हिँड्न सक्ने अवस्थामा छौँ भने अघि बिहानसम्म एकदम भयावह अवस्था थियो र पनि अहिले बाटो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेरो पछाडि केही नै चलेको छैन। यसो एक दुईवटा एम्बुलेन्स, पुलिसको गाडी र साधारण कारहरूदेखि बाहेक अरू केही पनि चलेको अवस्था छैन। नेपाल राजदूतावासले यो विषयमा एकदमै राम्रोसँग चाहिँ उहाँहरूले गर्ने कोसिस गर्नुभएको छ। तर अहिले सुरक्षा फौजको चाहिँ मात्रै काम के छ त भन्दाखेरि जति पनि डेड बडीहरू छन् हिजो अनायासमा अन्धाधुन्द तरिकाबाट एउटा फिल्मी शैलीमा चाहिँ ट्रकमा आएका आतङ्ककारीहरूले जसरी रकेटहरूमाथि आकाशमा उनीहरूले हमला गरिरहेका थियो, एकैचोटि 1770 लगभग रकेट उनीहरूले आक्रमण गरेका थिए माथिबाट भने तलबाट जमिनबाट पनि आएर उनीहरूले लगभग भनेको 500देखि 1000को फौजमा चाहिँ एकदमै गुरिला तालिम गरेका जस्ता एकदम आधुनिक हतियारसहित जताभावी गोली चलाउँदाखेरि चाहिँ धेरै घाइते र धेरैको चाहिँ मानवीय क्षति भएको छ। अहिले यहाँको
दीपकजी, अब जस्तो अब अहिलेसम्म समग्रमा चाहिँ के कतिको सङ्ख्यामा मृत्यु भएको आक्रमणमा दुवै पक्षपट्टि र खास गरेर घाइतेहरू के कति सङ्ख्यामा भए भन्ने सवालमा डिटेल के खुलेको छ पछिल्लो जानकारी?
अहिले पछिल्लो अवस्थामा यहाँनिर 800को हाराहारीमा मानवीय क्षति भइसकेको पुष्टि गरिसकेका छ भनेदेखि 2400 जति चाहिँ घाइतेलाई उद्धार गरिएको छ। यसमध्येमा हिजो राति 11 बजीबाटै यहाँको जुन फौजी छ 35वटा बटालियनसहित गाजापट्टिमा यिनीहरूले चाहिँ ल्यान्डिङ सर्चसहित माथि आकाशबाट पनि चार्ज गर्दै तलबाट पनि यिनीहरूले 1 to 1 सर्चिङको लागि यहाँबाट 35वटा बटालियन कमान्डरसहित इजरायली फौजहरू छिरिसकेको छ। अहिलेको ताजा अवस्थामा यहाँनिर 800 जति चाहिँ सिभिलियन्सहरू अथवा यहाँको जहाँको गरेर
दीपकजी, जस्तो अब इजरायलको सुरक्षा रणनीतिलाई हेर्ने हो भने एकदमै एन्टी मिसाइलहरूदेखि लिएर उनीहरूको रणनीति र पूर्व सूचनाहरू पनि खुफिया एजेन्सीहरूबाट प्राप्त गर्ने त्यस्तो आधारहरू समेत बलियो छ भनेर हामीले बुझिरहेका थियौँ। अब यो अवस्थामा यसरी यो चुक्नुको पछाडि, घटनाको पूर्व सूचना नहुनुको पछाडि यो विषयमा के भन्न सकिन्छ हामी?
विषयमा के थियो भन्दाखेरि गाजापट्टिबाट इजरायलमा भनेको एउटा एकदमै ठुलो वाल छ। त्यो वालको माथि पनि एक किसिमको अङ्ग्रेजीबाट चाहिँ जाली के अरे इङ्ग्लिस के अरे इलेक्ट्रिक जाली पनि राखिएको छ, तार जाली। तर उनीहरूले के गरे भन्दाखेरि प्यालेस्टाइनबाट जहिले पनि कुनै पनि क्रिमिनल रेकर्ड नभएको त्यहाँको सिभिलियन्सहरूलाई चाहिँ इजरायलमा बिहान 5 बजी गेट खोलिन्छ, काम गर्नको लागि भित्र छिर्न दिइन्छ र 6 बजी बेलुका उनीहरूले उनीहरूको गाजापट्टिमा फर्किनु पर्ने अवस्था हुन्छ भनी त्यही छिर्ने क्रममा चाहिँ यताबाट जति अफिसियल छिरे त्यो छिरेदेखि बाहेक अरूले चाहिँ एउटा जुन यो हाम्रो नेपाली विद्यार्थीहरू परेको एउटा किबुच छ, त्यो किबुचको छेउमा एउटा बोर्डर थियो, त्यो बोर्डरलाई चाहिँ उनीहरूले डोजर लगाएर त्यहाँबाट डोजरले चाहिँ वाल भत्काएर जम्मा जम्मी एकदम स्पिडली एकदम छिटोभन्दा छिटो उनीहरूले चाहिँ नि डोजरले वाल भत्काएर त्यहाँबाट चाहिँ हात हतियार सबै भित्र छिराएर चाहिँ जति उताबाट गेटबाट छिरेका अफिसियल मान्छे थिए र यताबाट गएका टेरोरिस्टहरू सबैले चाहिँ हतियार प्रयोग गरिकन अन्धाधुन्द गोली चलाएको अवस्था थियो। त्यो चाहिँ एउटा मात्रै सर्टेन एउटा गाउँ एउटा भिलेजमा मात्रै त्यो यिनीहरूले चाहिँ नि आतङ्ककारी हमला मचाउन सके। त्यही समयमा सेम टाइममा चाहिँ उताबाट गाजापट्टिबाट ठुला ठुला मिसाइलहरू चाहिँ आक्रमण भइरहेका थिए। यहाँको डिफेन्स फोर्सले चाहिँ के हेर्छ भन्दाखेरि यत्रो बोर्डर हुँदा हुँदै यत्रो इलेक्ट्रिकको वाल हुँदा हुँदै पनि यसरी छिर्छन्, एक किसिमबाट आकलन पनि लगाउन सक्ने अवस्था चाहिँ थिएन।
दीपकजी, अन्तिममा अब यो बताइदिनुहोस्, खास गरेर अहिले त्यहाँको आकाशमा मिसाइलहरूको त्यस्तो गुन्जाइस सुनिएको छ कि छैन, भिडन्त कस्तो स्थितिमा रहेको छ र हमासका लडाकुहरूको आक्रमणको पछिल्लो अवस्था, उनीहरूको सङ्ख्या स्थिति के कसरी उनीहरू अहिले इजरायलपट्टि अवस्थामा रहेका छन्, त्यो बारेमा अलिकति खुलाइदिनुहोस् न।
अब यहाँको आकाशमा अहिले नर्मल्ली बोर्डर एरिया भनेको बोर्डरबाट लगभग 15 देखि 20 किलोमिटरको आसपासमा चाहिँ अझै पनि मिसाइलहरू आइरहेको छन्। त्यसले खासै इजरायललाई असर गर्दैन, किनभने हामीसँग इजरायल सरकारसँग चाहिँ एकदमै शक्तिशाली आइरन डोम छ। त्यसको माध्यमबाट चाहिँ त्यहाँ उताबाट आएको मिसाइलहरू त्यसलाई चाहिँ आकाशमै टुक्रा पारेर चाहिँ टुक्रा टुक्राको रूपमा झार्छ। त्यसको लागि कुनै पनि इजरायलमा रहेका इजरायली लगायत विभिन्न देशबाट आएका कुनै पनि साथीहरू त्रसित छैनन्। मात्र के छ भन्दा हिजो जति जमिनबाट छिरेका आतङ्ककारीहरूको सङ्ख्या यति नै थियो भनेर उहाँहरूले यति नै थियो भनेर भन्न सक्नु भएन र त्यही साथीहरू चाहिँ त्यही त्यहाँबाट जमिनबाट छिरेका जति पनि हाम्रो आतङ्ककारीहरू थिए तिनीहरू चाहिँ घुसपैठ गरेर अरू अरू सिटीमा छिरेका छन् कि भनेर एक किसिमको अलर्ट चाहिँ फिल गराइएको छ। तर जति उनीहरू भित्र छिरेका थिए सायद कुनै पनि बाँचेका छैनन्। अहिलेसम्मको स्थिति हेर्दाखेरि जति आतङ्ककारीहरू जमिनबाट छिरेका थिए यी सबैलाई चाहिँ अहिले चाहिँ इजरायल सरकारले हामीले क्लिन चिट लिइसक्यौँ भन्ने कुरामा गएको छ। तर पनि इजरायल सरकारले चाहिँ घरबाट कसैलाई ननिस्किनु, सकेसम्म चाहिँ आतङ्ककारीहरू भागेर अरू सिटीमा गएको हुनसक्छ भनेर एक किसिमको अलर्ट चाहिँ अझै पनि जारी नै छ।
दीपकजी, जानकारीको लागि धन्यवाद, सुरक्षित रहनुहोला हाम्रो कामना छ। उहाँ हुनुहुन्थ्यो इजरायलमा रहनुभएका दीपक प्रसाद ओली। प्रत्यक्ष इजरायलबाट हामीसँग त्यहाँको पछिल्लो ताजा अवस्थाको बारेमा जानकारी दिँदै र उहाँको भनाइ अनुसार खास गरेर त्यहाँ दुखद खबर पनि उहाँले सुनाउनु भएको छ। कम्तीमा 7 जना नेपालीको निधन भएको र यो विषयमा चाहिँ त्यहाँको दूतावासले चाहिँ नेपाल सरकारलाई जानकारी गराइएको कारणले गर्दाखेरि पनि नेपाल सरकारबाट आज संसदमा परराष्ट्र मन्त्रीको तर्फबाट केही नेपालीको हताहत भएको कुरा चाहिँ उहाँले सङ्केत गरेको हामीले बुझ्न सक्छौँ। अब लागौँ बाँकी खबरतर्फ। इजरायलमाथि हमासको आक्रमणपछि सम्पर्कविहीन भएका विद्यार्थीको परिचय खुलेको छ। सम्पर्कविहीन हुने नेपाली विद्यार्थीमा Lokendra Dhami, Rajesh Swarnakar, Praveen DC, Pravesh Bhandari, Padam Thapa, Sajan Fulara, Ashish Chaudhary, Narayan Neupane लगायत रहेका छन्।
Responded massive airstrike inside enclave led to the collapse of buildings, vowed unprecedented retaliation. During a security cabinet meeting, Prime Minister Benjamin Netanyahu said,
सुरक्षित ठाउँमा जान सफल विद्यार्थीहरूले नै बाँकी साथीहरू हराएको खबर गरेका हुन्। गम्भीर घाइते दुईजनाको अस्पतालमा उपचार भइरहेको छ।
Israel feeling retaliation of
हमासको बम आक्रमणमा परी घाइते भएका अन्य 3 जना अस्पतालमा उपचाररत छन्।
adding, what happened reveals the greatness of our preparation.
तीमध्ये दुईजनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ।
Reveals the of the enemy.
अस्पतालमा उपचाररत नेपालीहरूमा Dhanbahadur Chaudhary, Himanchal Kattel र विधान Sejwal रहेका छन्।
In southern Israel, of holes filled with cars found nearby.
बाँकी दुईजना एक बङ्करमा सुरक्षित रहेको तेल अभिव स्थित Nepali दूतावासले जनाएको छ।
Rockets lit up the night sky as fighting progressed into the night. Hamas said it fired 150 of them over Tel Aviv in retaliation for the Israeli strike town of
आक्रमणमा परेका विद्यार्थी किबुज अलुमिन कृषि फार्ममा काम गर्दै आएका थिए। फार्मले उपलब्ध गराएको आवासमा 17 जना नेपाली विद्यार्थी थिए।
Israel then responded with massive airstrikes deep inside the coastal enclave that led to the collapse of buildings.
सेदुत नेगेबमा पर्ने उनीहरू सबै सुदूरपश्चिम प्रदेशको भएको बताइएको छ।
Vowed unprecedented.
यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले नेपालका लागि इजरायली राजदूत हनान गोडरसँग पनि छलफल गरेका छन्। आज मन्त्रालयमा बोलाएर उनले राजदूत गोडरसँग इजरायलमा हमासले गरेको आक्रमणका बारेमा छलफल गरेका हुन्। भेटमा इजरायलको हालको अवस्था, इजरायलमा रहेका नेपालीको सुरक्षा, आक्रमणमा परेका नेपालीको उपचार र उद्धारबारे कुराकानी भएको मन्त्रालयले जनाएको छ। जवाफमा राजदूत गोडरले इजरायली सरकारका तर्फबाट नेपालीको सुरक्षा, घाइतेको उपचार र उद्धारमा पूर्ण प्रयास रहने प्रतिबद्धता जनाएका छन्। उनले इजरायलको कठिन समयमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति सरकारलाई धन्यवाद समेत दिएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले इजरायलका विभिन्न स्थानहरूमा भएको आक्रमणमा परी घाइते भएका र आक्रमणकारीको कब्जामा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फिर्ताको लागि सरकारसँग आग्रह गरेका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै देउवाले इजरायलमा भएको आक्रमणमा करिब एक दर्जन घाइते र आक्रमणकारीबाट केही नेपालीलाई कब्जामा लिएको घटनाप्रति कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको भर्त्सना र गहिरो चिन्ता प्रकट गरेका हुन्। उनले इजरायलमा विभिन्न कारणले बसोबास गर्दै आएका नेपालीहरूको यकिन तथ्याङ्क पत्ता लगाई उनीहरूको जीवन रक्षा र उनीहरूलाई तत्काल सुरक्षित स्थानमा पुर्याउनका साथै आवश्यक उद्धार गर्ने र यथासम्भव स्वदेश फर्काउन माग गरेका छन्। इजरायलमा रहेका नेपाली फर्काउन सरकारले अविलम्ब कूटनीतिक पहल गर्नुपर्ने कंग्रेसको भनाइ छ। कंग्रेसले इजरायलमा कार्यरत नेपालीहरूलाई स्वदेश फर्कने वातावरण निर्माण गरिदिन मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सहयोग संगठनहरूलाई पनि अपील गरेको छ। इजरायल र हमास समूहबीच चलिरहेको पछिल्लो भिडन्तमा 900 भन्दा बढीको मृत्यु भएको छ। इजरायली स्वास्थ्य मन्त्रालयले आफ्नो तर्फ कम्तीमा 500 जना मारिएको जानकारी दिएको छ। उसका अनुसार कैयौंलाई अपहरण गरिएको छ। इजरायलतर्फ 2000 भन्दा धेरै घाइतेको उपचार भइरहेको छ। तीमध्ये 19 जनाको अवस्था नाजुक रहेको बताइएको छ। अपहरणमा परेकाको संख्या यकिन हुन नसकेको इजरायली सरकारले जनाएको छ, तर त्यसमा दर्जनौं सैनिक र सर्वसाधारण रहेको उसले पुष्टि गरेको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले गाजा क्षेत्रमा अहिलेसम्म 400 जना मारिएको जनाएको छ। करिब 2000 प्यालेस्टाइनी घाइते भएका छन्। गाजा क्षेत्रमा इजरायलले भीषण हमला जारी राखेको छ। हमासका लडाकुले पनि इजरायलमा रकेटबाट आक्रमण जारी राखेका छन्। इजरायलमा घुसेका हमासका लडाकुसँग आइतबार पनि 8 स्थानमा भिडन्त भएको छ। स्थिति नियन्त्रणमा आइ नसकेका हमासका दर्जनौं लडाकुलाई मारेको इजरायलको सेनाको दावी छ। हमासको आक्रमणपछि इजरायलभर सङ्कटकाल घोषणा गरिएको छ। हमासले कारवाही अघि बढाइरहेको भन्दै इजरायली सेनाले सर्वसाधारणलाई घर छाड्न चेतावनी दिएको छ। हमासका निशानामा ध्वस्त पार्ने चेतावनीपछि गाजाका मानिसहरू सुरक्षित रहने प्रयासमा छन्। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले गाजामा विद्युत, इन्धन र सामानहरूको आपूर्ति बन्द गरिएको जनाएको छ। नेतान्याहुले देश एउटा लामो र अप्ठ्यारो युद्धमा प्रवेश गरेको बताएका छन्। महिनौदेखि प्यालेस्टाइनी सशस्त्र समूह र इजरायलबीच तनावले शनिबारदेखि विस्फोटक रूप लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेकपा एमाले इजरायलमा हमासको आक्रमणमा परेका नेपालीहरूलाई उद्धारमा तीव्रता दिन सरकारको ध्यानाकर्षण गराएको छ। आज प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले सो आक्रमणमा परी बन्दी जीवन बिताइरहेका नेपालीहरूको तत्काल उद्धारका लागि ध्यान आकर्षण गराएका हुन्। विदेशमा रहेका नागरिकहरूको पीडालाई तत्काल सम्बोधन गर्ने दायित्व सरकारको भएकाले यो कामलाई प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने उनको भनाइ छ।
मुलुकमा राज्य छ, ती नागरिकहरूको अभिभावक यो राज्य हो, सरकार हो भने यसमा सरकारले अत्यन्तै प्रभावकारी ढङ्गले आफ्नो कदमहरूलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने म ठान्छु। पीडाको बारेमा सघन ढङ्गले विषयहरू
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले हत्या प्रकरणमा संलग्न रिगल भनिने योगराज ढकाल आम माफी दिने सरकारको निर्णयप्रति आपत्ति जनाए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गराउने खालको आपराधिक गतिविधिमा संलग्न व्यक्ति जो जेलको सजाय पाइरहेका थिए त्यस्ता व्यक्तिलाई आम माफी दिएर फेरि जनता रुवाउने खालको काम हामी गरिरहेका छौँ।
नेपाली कंग्रेसका सांसद श्याम घिमिरेले सरकारको नीतिका कारण व्यवसायीमा आतंक सृजना भएको बताए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले बजेटमा तोकिएको समय सीमाभित्रै कामै गर्न नसकेको भन्दै सरकारको आलोचना गरे।
स्रोतको वृद्धितर्फ नलाग्ने, सस्तो लोकप्रियताको लागि साधारण खर्च बढाएको बढाइ गर्ने यो प्रवृत्तिले हामीलाई भेनेजुएलाको चावेज र मुडुरोको समाजवादी मार्गतर्फ उन्मुख मात्र गराउने होइन, फेलियर स्टेटतर्फ लग्दैछ।
यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु।
देशमा धार्मिक द्वन्द्व हुन सक्ने भन्दै राप्रपाका महामन्त्री धवल शमशेर जबराले जिल्ला प्रशासन कार्यालयले चाहेमा सामाजिक सञ्जालको प्रयोगलाई निषेध गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताए।
सामाजिक सञ्जाल टिकटक लगायत अरू यो माध्यमहरूलाई जिल्ला प्रशासनले चाहेमा उपयुक्त ठानेमा केही दिनको लागि समस्या समाधान र रोक्नको लागि निषेध गर्ने पनि हामीले व्यवस्था र अधिकार मिलाउन राम्रो होला, नत्र अर्का देशको लडाईँ हाम्रो देशको समस्या, हाम्रो देशमा समस्या आउन सक्ने सम्भावनाहरू देखा परिरहेको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जनतालाई संघीय व्यवस्था मान्य नभएको बताए। उनले मुख्यमन्त्रीहरूलाई भैँसेपाटीमा दरबार बनाउनु नै संघीयता हो भनी प्रश्न समेत गरे।
अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ, त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासभवनहरू कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ।
जसपा नेपालका प्रमुख सचेतक प्रदीप यादवले प्रदेश मातहतमा प्रहरी प्रशासन नदिएर संघीयता बदनाम भएको भन्दै संघीयतालाई बलियो बनाउन प्रदेशलाई प्रहरी दिनुपर्ने बताए। सांसदहरूले दशैंमा कुनै किसिमको दङ्गा हुन नदिन, वैदेशिक रोजगारीका लागि मलेसिया जाँदा बायोमेट्रिक गर्नुपर्ने व्यवस्था हटाउन र चाडपर्वको बेलामा हुने सडक दुर्घटना रोक्न पनि माग गरे। प्रतिनिधि सभाको शून्य समयमा इजरायलमा नेपाली असुरक्षित भएको, मूल्यवृद्धि भएको लगायतका विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा।
हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाबुलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ।
आफ्ना बुढा भएका आमा बाबुलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमा बाबुलाई चाहिँ सिरान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्।
नेपालबाट इजरायलमा गएका नेपालीहरूमाथि आक्रमण गरेर कयौं बेपत्ता छन् भन्ने छ, कयौं घाइते भएको भन्ने छ र घाइतेहरूको यथोचित उपचारको साथै बेपत्ताहरूको प्रभावकारी खोजबिनको लागि र उहाँहरूको उद्धार गरी नेपालमा ल्याउनको निमित्त म नेपाल सरकारलाई विशेष आग्रह गर्न चाहन्छु।
यस्तै आज जुन प्यालेस्टाइन र इजरायलको युद्धमा हाम्रा नेपाली दाजुभाइहरू त्यसका शिकार भएछन्, चपेटामा परेछन्, विभिन्न किसिमका कन्डिसनमा छन्, अहिले विभिन्न किसिमका ब्याङ्करहरूमा बसेको अवस्था छ। यो समस्यालाई यथासम्भव छिटोभन्दा छिटो नेपाल सरकारले समाधान गरियोस्।
इजरायलमा भएको आक्रमणको कुरा जानकारीमा आयो र त्यहाँ नेपालीहरू फसेको छन् हजारौंको सङ्ख्यामा। तिनको उद्धार गर्नको लागि हामी अहिलेबाट व्यवस्था मिलाउनु पर्छ, नत्र भने अन्तिम समयमा गाह्रो पर्न सक्ने स्थिति छ।
सरकारले एउटा विज्ञप्ति जारी गरेर मात्रै पुग्दैन सभामुख महोदय। सरकारले मन्त्रीले आएर सदनलाई त्यहाँको घटनाको विवरण दिएर मात्रै पनि पुग्दैन सभामुख महोदय। देशको प्रधानमन्त्रीले त्यहाँको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई फोन गर्नु पर्यो, संवाद गर्नु पर्यो, हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विद्युतीय चुरोट भेप मार्फत अवैध सुन तस्करीको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरासहित 3 जना विरुद्ध संगठित अपराध र भन्सार चोरी निकासीको कसुरमा मुद्दा चलाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। प्रहरीले पूर्व सभामुख महराका छोरा राहुल, तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ र सुन तस्करीमा संलग्न चिनिया नागरिक दावा जिन वाङका सवारी चालक लोकेन्द्र पौडेल विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदन बुझाएको हो। 61 किलो सुन प्रकरणमा समेत संलग्न दावा छिरिङ हाल कारागारमा छन्। भेप प्रकरणमा प्रतिवादी बनाइएका विरुद्ध 8,55,28,374 रुपैयाँ बिगो कायम गरेर मुद्दा चलाउन राय दिएको छ। सोही कसुरमा एकजना नेपालीलाई फरार सूचीमा राखिएको छ। सुन ल्याउने चिनिया नागरिक दावा जिनसहित 6 चिनियालाई नेपालभित्र पक्राउ परेको बखत अनुसन्धान बमोजिम हुने गरी खोजी सूचीमा राखिएको छ। 2079 पुस 10मा दुबईबाट दावा जिन र अर्का एक चिनिया नागरिकको योजनामा भेपमा लुकाएर 9 किलो 11.524 ग्राम सुन भेटिएको थियो। भेपका रूपमा ल्याइएको वस्तु शङ्कास्पद देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। त्यसपछि भेप छुटाउन पूर्व सभामुख महरा र उनका छोरा राहुलले समेत दबाब दिएका थिए। त्यही सुन भन्सारबाटै चोरी भएर सीआईबीले अनुसन्धान गरेको थियो। गत असार 27मा मुद्दा दायर भए पनि सुन ल्याउने समूहमाथि अनुसन्धान भएको थिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको रकम हिनामिना गरेको अभियोगमा मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्रीसहित 7 जना विरुद्ध आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन प्रदेश मन्त्री विजय कुमार, आर्थिक मामिला सचिव प्रेम कुमार श्रेष्ठ, लालबन्दी नगरपालिकाका तत्कालीन नगर प्रमुख मानबहादुर खड्का तथा खनाल प्रतिष्ठानका अध्यक्ष, महासचिव, कोषाध्यक्ष र सदस्य गरी 7 जना विरुद्ध 17,98,33,000 बिगो कायम गरेर मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। नेपाल सरकारबाट जुन प्रयोजनका लागि लिएको रकम त्यसमा काम नगरी अन्यत्रै लगानी गरेर हिनामिना गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विद्युत व्यापार नेपालको लागि पहिलो प्राथमिकता रहेको भन्दै विद्युत उत्पादनको क्षमता विकास गरी विद्युतीय सामग्रीको प्रयोग बढाउनेतर्फ सरकारले काम गरिरहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले नेपाल सम्पन्न नभई आफ्ना कुरा शक्ति राष्ट्रलाई सुनवाई गर्न कठिन हुने भएकाले यस बारेमा आफूले चीन र भारतसँग छलफल गरिसकेको समेत दावी गरे।
मैले धेरै पहिलेदेखि चीन, नेपाल र भारतको बीचमा एउटा त्रिदेशीय साझेदारी विकासको हुन जरुरी छ। यो कुरा पनि साँचो हो। नेपाल अलिकति सम्पन्न नभइकन त हाम्रो कुराको सुनवाई शक्तिशाली देशहरूलाई गर्न गाह्रो हुन्छ। मैले धेरैचोटि रिपिटेडली भन्ने गरेको छु।
प्रधानमन्त्री दाहालले चीनको बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको पनि बताए। कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैका साझा संयन्त्र मार्फत छिटो काम गर्नुपर्ने उनको भनाइ छ।
अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैतर्फका साझा संयन्त्रहरूलाई परिचालन गरेर छिटो काम गर्नुपर्ने अवस्था छ र सरकार त्यो दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्राउन नसकेको बताए। बीआरआई परियोजनाको सूची नभई कार्यान्वयन योग्य परियोजना छनौट र कार्यान्वयन हुने गरी बीआरआई सम्बन्धी विकास निर्माणका परियोजना अघि बढाउन जरुरी रहेको उनको भनाइ छ। नेपाललाई पूर्वाधार विकासमा ठूलो लगानीको खाँचो रहेको र विकास निर्माणलाई तीव्र बनाउन थप बाह्य पुँजीको आवश्यकता रहेको उल्लेख गरे। हरेक वर्ष जस्तै सरकारले चाडपर्व केन्द्रित सहुलियत मूल्य पसल आइतबारबाट सञ्चालनमा ल्याएको छ। आम उपभोक्ताको हितलाई मध्यनजर गर्दै प्रत्येक वर्ष चाडपर्व लक्षित सहुलियत बजार स्थापना गरिँदै आएको कम्पनीले जनाएको छ भने उपभोक्ताहरूले पनि सहुलियत मूल्य पसलले धेरै राहत मिल्ने बताएका छन्।
सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार company salt trading corporation limited तथा दुग्ध विकास संस्थानको सहकार्यमा सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। हरेक वर्ष जस्तै सरकारले चाडपर्व केन्द्रित सहुलियत मूल्य पसल आइतबारबाट सञ्चालनमा ल्याएको हो। बजारमा हुन सक्ने मूल्यवृद्धि रोक्न र उपभोक्तालाई राहत दिन सरकारी स्वामित्वका संस्थान मार्फत सुपथ मूल्य पसल 3 मङ्सिरसम्म सञ्चालन गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। बढ्दो महँगीको बीचमा चाडपर्व लक्षित यस्ता सहुलियत मूल्य पसलले धेरै राहत मिल्ने उपभोक्ताहरूले बताएका छन्।
यसरी चाहिँ चाडबाडमा होइन, सधैँभरि राखिदिए हुन्छ। यसले चाहिँ सधैँभरि राखिदियो भने जनतालाई केही राहत हुन्छ नि। हामीहरूलाई अब महँगो छ बाहिर बाहिर चिनीको भनौँ न, अहिले यहाँ 97 हो क्यारे सायद मा दिएको छ, बाहिर चाहिँ 130 प्लस छ।
गोविन्द अमात्यको साथ यशोदा चौलागाई, काठमाडौँ।
अबको पालो एभिन्यू ज्याट बिजनेस। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आज सेयर बजार परिसूचक नेप्से परिसूचक 35.67 अङ्कले घटेर 1921.24 बिन्दुमा झरेको हो। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको सेयर धितोमा रहेको सीमा बढाएपछिको पहिलो कारोबार दिन आज बजार बढ्ने धेरैको अनुमानका बीच सेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको हो। आज 289 कम्पनीको 58,15,000 कित्ता सेयर 1 अर्ब 80 करोड 17 लाख रुपैयाँमा कारोबार भएको छ। कारोबार रकमका आधारमा यस दिन शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। शिवमको 6 करोड 73 लाख 81 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 5.5 करोडको सेयर कारोबार भएको छ भने नबिल बैङ्कको 5 करोड 34 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बजार घटे पनि बाराही हाइड्रो र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को सेयर 9% भन्दा धेरैले बढेको छ। आज हिमालयन लघुवित्त वित्तीय संस्था र गरिमा डिभेन्चरको सेयर 10%ले घटेर नकारात्मक।
सर्किट लागेको छ। आज 13वटै उपसमूहको परिसूचक घटेको छ। होटल तथा पर्यटन, जलविद्युत लगानी र जीवन बीमा समूहको सेयर मूल्य 2% भन्दा धेरैले घटेको छ। फोनपेले फोनपे सुपर यात्रा नामक नयाँ अभियान सञ्चालन गरेको छ। मोबाइल बैंकिङ एप मार्फत एयरलाइन टिकट खरिद गर्दा ग्राहकहरूबीच डिजिटल भुक्तानीको सहज हुने कम्पनीले जनाएको छ। सुपर यात्रा अभियान असोज 17 देखि कार्तिक 11 सम्म लागू हुनेछ। अभियान अन्तर्गत एक भाग्यशाली ग्राहकले उपहार स्वरूप म्याकबुक एयर प्राप्त गर्नेछन्। अतिरिक्त लाभको रूपमा नयाँ ग्राहकहरूले प्रोमो कोड सुपर यात्रा 200 प्रयोग गरी आफ्नो पहिलो एयरलाइन टिकट खरिद गर्दा 200 रुपैयाँ क्यासब्याकको मजा लिन सक्नेछन्। यस अभियानमा सहभागी हुन ग्राहकहरूले तोकिएको अभियान अवधिमा मोबाइल बैंकिङ एप मार्फत कम्तीमा एउटा एयरलाइन टिकट खरिद गर्नुपर्ने कम्पनीले जनाएको छ। यस अभियानले मोबाइल बैंकिङ एप मार्फत एयरलाइन टिकटहरू खरिद गर्ने सहजतालाई मनाउनुको साथसाथै यस चाडपर्वको घडीमा अधिकांश ग्राहकहरूको यात्रामा थप ऊर्जा थप्ने लक्ष्य पनि राखिएको छ। इन्टरनेट सेवा प्रदायक सीजी कम्युनिकेसनले सीजी डिजिटल र पेमेन्ट पार्टनर ई सेवासँग सहकार्य गर्दै ह्याट्रिक दक्षिणा अभियान सार्वजनिक गरेको छ। दशैं र क्रिकेट विश्वकपलाई दृष्टिगत गर्दै ह्याट्रिक दक्षिणा अभियान सुरु गरिएको हो। योजना अन्तर्गत उपभोक्ताले पहिलेकै मूल्यमा तीव्र गतिको इन्टरनेट सुविधा प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। विभिन्न कम्बो छुटको लाभ लिँदै रु 32,859 पर्ने 43 इन्चको सीजी स्मार्ट टिभीका साथमा 3 महिनाका लागि सीजी नेट आइपिटिभीको 80 एमबिपिएस सेवा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी 32 इन्चको सीजी स्मार्ट टिभी 22,644मा खरिद गर्दा 3 महिनाको लागि सीजी नेट आइपिटिभीको 50 एमबिपिएस सुविधा प्राप्त गर्न सक्नेछन्। सीजी स्मार्ट टिभीका लागि अधिकतम छुट सुविधाका साथै यस अफर अन्तर्गत उपभोक्ताले 50 र 80 एमबिपिएस गतिको इन्टरनेट सुविधा खरिद गर्दा तीव्र गतिको इन्टरनेट सुविधा प्राप्त गर्न सक्नेछन्। साथै उपभोक्ताले यी सेवाका माध्यमबाट सीजी नेटका प्याकेजहरू खरिद गर्दा 500 सम्मको क्यासब्याक प्राप्त गर्न सक्नेछन्। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले दुध किसानको बक्यौता रकम एक हप्ताभित्र भुक्तानी गर्न दुग्ध विकास संस्थान डीडीसी तथा निजी डेरी उद्योगीलाई निर्देशन दिएका छन्। डेरी उद्योगीले दुध किसानलाई करिब 6 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। ती सबै रकम दशैं अघि नै भुक्तानी गर्न मन्त्री भूषालले निर्देशन दिएका हुन्। मन्त्रालयले दुध तथा दुग्ध पदार्थको अवैध आयात रोक्न नाकामा अनुगमन कडा गरिने र मिल्क होलिडे हुन नदिने गरी किसान र उद्योगीका लागि आवश्यक वातावरण बनाउने जनाएको छ। दुग्ध विकास संस्थान डीडीसीसँग हाल पर्याप्त दुध बिक्री नहुँदा करिब 60 करोड रुपैयाँ बराबरको धुलो दुध र मखन मौजदात रहेको छ। देशैभर डीडीसी लगायत निजी क्षेत्रका डेरी उद्योगी र दुग्ध व्यवसायीसँग झण्डै 9 अर्ब रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ बिक्री नभएर मौजदात रहेको बताइएको छ। मौजदात रहेको वस्तु हेरेर कृषि विकास बैंक तथा अर्थ मन्त्रालयसँग समन्वय गरेर सस्तो ऋण दिलाउन पहल गर्ने पनि मन्त्रालयले जनाएको छ। रामेछापको गोकुल गंगा गाउँपालिकाभित्र उत्पादित तरकारी र कृषि उपज वस्तुहरूको बजारीकरण हुने भएको छ। गोल्यान समूह अन्तर्गतको गोल्यान एग्रो र जनता एग्रोले कृषि उपज वस्तु खरिद गरी बजारको सुनिश्चितता गर्ने भएको हो। कृषि उत्पादनमा ठूलो सम्भावना देखिएकाले पहाडको उत्पादन बजारीकरण गरी विदेशसम्म निर्यात गर्ने वातावरण बनाउन लागि कम्पनीले जनाएको छ।
नेपालमा पनि चाहिँ खास गरिकन एकातिर चाहिँ किसानहरूसँग जोडिने र अर्कोतिर चाहिँ उनीहरूसँग कन्ट्र्याक्ट फार्मिङ गराउने, त्यो सामान किन्ने र त्यसपछि चाहिँ हाम्रो ब्रान्डमा चाहिँ विभिन्न कृषि प्रशोधन समेत गरेर चाहिँ नेपालमा पनि बेच्ने र विदेशमा पनि पठाउने।
गोकुल गंगामा उत्पादन हुन सक्ने कृषिको सम्भावना र किसान पहिचान गरी कार्यविधि बनाएर अगाडि बढ्ने स्थानीय तहले जनाएको छ। पालिकाको सबैभन्दा ठूलो सम्भावना कृषि रहेकाले पालिकाले पनि कृषिमा प्राथमिकता दिएको हो।
एउटा यहाँ पालिकाले पनि पहिचान यो किसान चाहिँ हाम्रो प्राथमिकतामा के के राख्ने त्यो राखेर कृषकहरूलाई चिनो लाएर अब के गर्नुहुन्छ त्यसलाई चाहिँ अब के अरे चाहिँ तपाईँको एउटा ठाउँै जस्तो बनाएर जे उत्पादन गर्न उहाँहरू जोडिनुहुन्छ मिनिमम 1 रोपनीमा गर्ने एउटा मापदण्ड बनाएर हामीले चाहिँ कार्यविधि बनाएर हामी अगाडि बढ्नुपर्छ।
गाउँपालिका आफैले पालिकामा उत्पादित कृषि सामग्री राख्नको लागि चिस्यान केन्द्र बनाउने योजना अघि सारेको छ। जनता एग्रो र माटो ब्रान्डले आगामी 5 वर्षमा 50,000 किसानसँग जोडिने उद्देश्यका साथ गोकुल गंगामा काम गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। दशैं तिहार तथा छठका लागि आगामी 29 गतेदेखि नयाँ नोट साट्न पाइने भएको छ। केन्द्रीय बैंकले आइतबार एक सूचना जारी गर्दै असोज 29 गतेदेखि नयाँ नोट सटही सुविधा प्रदान गर्ने जनाएको हो। बैंकले प्रति व्यक्ति 18,050 रुपैयाँसम्म सटही सुविधा उपलब्ध हुने जनाएको छ। चीनको तिब्बतमा रहेको सिसापाङमा हिमालमा गएको हिम पहिरोमा नेपाली आरोही मिङमार शेर्पा र एकजना अमेरिकी महिला आरोहीको मृत्यु भएको छ। यस्तै नेपालका विश्व कीर्तिमानी आरोही तेन्जिन लामा र एकजना अमेरिकी महिला आरोही बेपत्ता छन्। सिसापाङमा हिमालमा शनिबार दिउँसो हिम पहिरो गएको हो। हुम्लाको सिमकोटमा भएको जीप दुर्घटनामा 9 जना घाइते भएका छन्। खानेपानी अनुगमनको लागि गएको बा 21 7353 नम्बरको जीप सिमकोट 2 को ढे गाउँ नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा वडा नम्बर 2 अध्यक्ष पामा लामा, 3 का अध्यक्ष देवजन बोहरा सहित खानेपानी आयोजनाका कर्मचारी घाइते भएका हुन्। स्ट्रक्स प्रोफेसनलले काठमाडौँमा आफ्नो नयाँ कलेक्सन मर्कुरियलको प्रदर्शनी गरेको छ। आइतबार सेलिब्रेटी स्टाइलिस्ट विपुल चुदासका साथ एक भव्य सोको आयोजना गरी कलेक्सन प्रस्तुत गरिएको हो। स्ट्रक्स प्रोफेसनलका विभिन्न उत्पादनबाट सृजित केश सज्जाका सङ्ग्रहहरू कार्यक्रममा प्रस्तुत गरिएको थियो। अबको पालो एभिन्यू जाट मौसमको। गत 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रह्यो। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटफुट वर्षा भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।